प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा पुँजी लगानी गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीलाई आह्वान गरेका छन्। मंगलबार गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले गैर आवासीय नेपाली संघलाई सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताए। हरेक गैर आवासीय नेपालीले विदेशमा नेपालको पहिचान जोगाउन र विदेशी लगानीकर्तालाई लगानी गर्न उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। उनले गैर आवासीय नेपाली समुदायले नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन र स्वदेशी उत्पादनको विकास र प्रवर्धनमा सहयोग पुर्याउन आवश्यक रहेको पनि बताए। प्रधानमन्त्री देउवाले नेपालको श्रम, सिप, कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगको संरक्षणमा गैर आवासीय नेपालीको भूमिका महत्त्वपूर्ण हुन सक्ने जिकिर गर्दै विदेशमा आर्जन गरेको पुँजीलाई नेपालमा विभिन्न क्षेत्रमा लगानी गर्न जोड दिए। गैर आवासीय नेपाली संघकै पहलमा नेपालमा विदेशी लगानीको न्यूनतम सीमा 5 करोडबाट 2 करोड रुपैयाँ कायम गरेको बताउँदै प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्ने व्यवस्था गरिएको पनि जानकारी गराए।
गैर आवासीय नेपालीहरूको सहज रूपमा लगानी गर्न सक्ने, लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संसारभरि छरेर रहनुभएका हरेक नेपालीहरू नेपालका गैर आवासीय दूतहरू हुन्। तपाईँहरूले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा सहयोग पुग्ने हुन्छ। यसबाट नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगहरूको संरक्षण समेत टेवा पुग्दछ, संरक्षणमा समेत टेवा पुग्दछ।
प्रधानमन्त्री देउवाले नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेर गैर आवासीय नेपालीले नागरिकताका सवालमा उठाइरहेका मागको पनि सम्बोधन गर्ने प्रतिबद्धता जनाए।
गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत दिन आम मतदातालाई आग्रह गरेका छन्। गृहमन्त्री खाँडले नागरिकताविहीन नेपाली नागरिकलाई नागरिकता दिन संविधान संशोधन गर्नुपर्ने भएकाले पनि सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत आवश्यक रहेको बताए। मंगलबार काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभामा बोल्दै उनले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नसकिएको बताए। गृहमन्त्री खाँडले राष्ट्रपतिको गैर संवैधानिक कामको विरोध गरेर नागरिकता विधेयक प्रमाणीकरणका लागि दबाब दिन पनि गैर आवासीय नेपालीहरूलाई अनुरोध गरे।
संविधानको धारा 113 को 4 मा के लेखेको छ भने पुनः चाहिँ तपाईलाई सोही स्वरूपमा वा संशोधित स्वरूपमा विधेयक राष्ट्रपति समक्ष प्रस्तुत भइसकेपछि 15 दिनभित्र जारी हुनेछ। त्यहाँ फर्काउने प्रावधानै छैन, उहाँले यसलाई रोकिरहने प्रावधानै छैन। यसलाई हाम्रो के छ भन्दाखेरि गठबन्धन पार्टीको पनि निष्कर्ष छ, सरकारको पनि निष्कर्ष छ, सायद चाहिँ नि कानुन व्यवसायीहरूले पनि यो बारेमा बोलिरहनु भएको छ। यो नागरिकता विधेयकलाई रोक्ने राष्ट्रपतिको जुन कदम हो यो असंवैधानिक कदम हो।
गृहमन्त्री खाँडले नेपालमा लगानी भित्र्याउन पनि गैर आवासीय नेपालीहरूलाई आह्वान गरे। गैर आवासीय नेपालीहरूको लगानीको सुरक्षा गर्ने जिम्मेवारी सरकारले लिने उनको भनाइ थियो। कास्कीको पोखरा स्थित फेवातालमा जलकुम्बी झार फैलिएपछि सरसफाई अभियान सञ्चालन गरिएको छ। पोखरा महानगरपालिकाको पहलमा विभिन्न संघ संस्थाले फेवाताल सरसफाई अभियान सञ्चालन गरेका हुन्। अभियान अन्तर्गत ड्याम साइटदेखि चङ्खपुरसम्म सरसफाई गरिएको छ। 33वटा ओडाले 33वटै स्थानमा सरसफाईको नेतृत्व लिएका छन्। ओडा ओडाबाट सक्रिय आमा समूह, युवा क्लब, व्यावसायिक संघ संस्था, राजनीतिक दलका नेतृत्व, टोल संस्था, लायन्स क्लब लगायतका सामाजिक संघ संस्था सरसफाईमा सहभागी भएका थिए भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सरसफाईमा सहभागिता जनाएका थिए।
तालको मुहानतर्फ रहेको जलकुम्बी झार असोज महिना लागेसँगै हावा चल्ने र तालभरि फैलने गर्छ। लगातारको वर्षासँगै तालको सबैजसो भागमा जलकुम्बी फैलिएको छ, जसको कारण ताल कुरूप बन्ने गरेको छ। सोही जलकुम्बी हटाउन महानगरले सरसफाई अभियान चलाएको महानगरका प्रमुख धनराज आचार्यले बताए। तालमा झार धेरै भएकाले सबै झार निकाल्न एक हप्ता समय लाग्ने बताइएको छ। तालको बीच भागमा अवस्थित तालबाराही मन्दिर दर्शन गर्न जाने स्वदेशी तथा विदेशी पर्यटकलाई जलकुम्बीले अवरोध गर्ने गरेको थियो।
आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सहभागी दलहरूले धनकुटामा आचार संहिता विपरीतका गतिविधि गरेको पाइएको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079 विपरीत राजनीतिक दलहरूले घर दैलो अभियान सुरु गरेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको धनकुटामा सत्ता गठबन्धनको तर्फबाट प्रतिनिधि सभा उम्मेद्वार रहेका नेपाली कंग्रेसका केन्द्रीय सदस्य सुनिल बहादुर थापा, प्रदेश कबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अर्जुन राई र प्रदेश खबाट नेकपा माओवादी केन्द्रका कुसुम कुमारी श्रेष्ठ जुलीले घर दैलो कार्यक्रम गरेका हुन्। उम्मेदवारीकै पक्का नभई घर दैलो अभियान सञ्चालन गर्नुको अर्थ नहुने र यो आचार संहिता विपरीतको काम भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। आगामी 26 गते उम्मेद्वारलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह दिएपछि मात्रै आधिकारिक उम्मेद्वार हुनेछन्। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अगाडिसम्म मात्रै चुनावी प्रचार प्रसार तथा घर दैलो कार्यक्रम गर्न पाउने व्यवस्था छ। सरकारी कर्मचारी, सरकारी सेवा क्षेत्रमा आबद्ध जनप्रतिनिधि लगायतका व्यक्ति प्रचार प्रसारमा संलग्न हुन नपाउने व्यवस्था छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा दोस्रो अन्तर्राष्ट्रिय जनकपुर महोत्सव 2079 सञ्चालन भइरहेको छ। सिया इभेन्टले आयोजना गरेको महोत्सव जनकपुर शिवचौक स्थित उद्योग वाणिज्य सङ्घको प्राङ्गणमा आइतबारबाट सुरु भएको हो। अन्तर्राष्ट्रिय स्तरको व्यापार र व्यापारीहरूसँग सहकार्य गरेर स्थानीय व्यापारलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप महोत्सवको आयोजना गरिएको सिया इभेन्टका प्रबन्ध निर्देशक राकेश महतोले बताए।
बाहिरबाट जुन अरू अरू थर्ड कन्ट्रीबाट जुन प्रोडक्टहरू आछ अनि त्यो चाहिँ उहाँहरूको चाहिँ अब यहाँनिर डिलरसिप होस्, डिस्ट्रिब्युटरसिप होस्, प्लस यहाँको लोकल प्रोडक्ट चाहिँ कसरी बाहिर अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रवर्धन गर्ने, प्रमोट गर्ने, त्यतातिर पनि हामी लागिरहेछौँ।
महोत्सवमा नेपाल, भारत, चीन, बङ्गलादेश र पाकिस्तानका व्यापारीहरूको सहभागिता रहेको छ। महोत्सवमा विभिन्न किसिमका कपडा, घराइसी सामान, विभिन्न सामग्रीको प्रदर्शन तथा बिक्री वितरण भइरहेको छ। महोत्सवमा 50वटा स्टल राखिएको छन्। यस्तै महोत्सव असोज 29 गतेसम्म सञ्चालन हुनेछ। दशैंको समयमा तास खेल्ने क्रममा विवाद हुँदा आफ्नै साथीको हत्या गर्ने 3 जनालाई झापा प्रहरीले सार्वजनिक गरेको छ। मंगलबार इलाका प्रहरी कार्यालय अनारमनीमा पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। अष्टमीको दिनसँगै तास खेलेका ताप्लेजुङ सिदिम्बा 4 सुरमखिम घर भई बिर्तामोड नयाँ बसपार्क क्षेत्रमा बसोबास गर्दै आएका 25 वर्षीय नवीन्द्र गुरुङको हत्या भएको थियो। घटनामा संलग्न इलाम 1 घर भई नयाँ बसपार्कमा ताप्लेजुङ इलाम होटल सञ्चालन गर्दै आएका 38 वर्षीय इन्द्रबहादुर अधिकारी, पाँचथर फिदिम 12 घर भई बसपार्कमै ताप्लेजुङ इलाम होटल सञ्चालन गर्दै आएका 21 वर्षीय अमृत आचार्य र पाँचथर फालिलुङ 7 घर भई सोही होटलमा बस्ने आचार्यका श्रीमती 23 वर्षीय विमला राईलाई प्रहरीले सार्वजनिक गरेको हो। उनीहरूले घटनास्थलबाट 150 मिटर पूर्व भागमा लगेर शव लुकाउने प्रयास गरेका थिए। जुवा खेल्ने क्रममा विवाद हुँदा गुरुङलाई साथीहरूले टाउको पछाडिको भाग र नाकमा मसला पिस्ने लोहोरो र छुराले हिर्काएर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोका कारण बुधबारदेखि अवरुद्ध भएको बेनी जोमसोम सडक पुनः सञ्चालनमा आएको छ। अविरल वर्षासँगै पहिरो खसेर बन्द भएको सडक खण्डबाट पहिरो पन्छाएपछि सोमबार साँझबाट सडक खुलेको हो। अविरल वर्षासँगै खसेको पहिरोले म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरी, अन्नपूर्ण 2 नैनी बगर र 3 नम्बर वडा दानाको रूप्सेखोला लगायत ठाउँमा सडक अवरुद्ध भएको थियो। वर्षासँगै सडकभन्दा माथिबाट ठूला ठूला ढुङ्गा, ढिस्को र लेदो सहितको माटो गेग्रान खसेर सडक खण्ड बन्द भएको थियो। बेनी जोमसोम कोरला सडक आयोजनाको मेसिनको सहायताले सडकमा खसेको पहिरो पन्छाएर सडक खुलाइएको बताइएको छ।
बाँके युनेस्को क्लबले बाँके र बर्दियाका विस्थापित बाढी पीडितलाई त्रिपाल सहयोग गरेको छ। दुवै जिल्लाका विपद व्यवस्थापन समिति मार्फत युनेस्कोले 100 थान त्रिपाल प्रदान गरेको हो। गत बुधबारदेखि भइरहेको अविरल वर्षाका कारण आएको बाढीले बाँके र बर्दियाका सयौं बासिन्दा प्रभावित भई विस्थापित भएका छन्। हुम्लामा समयमा अस्पताल पुर्याउन नसक्दा सुत्केरी व्यथा लागेकी एक महिलाको मृत्यु भएको छ। सर्केगाड गाउँपालिका वडा नम्बर 7 रोडीकोट निवासी पवित्रा छन्त्यालको सुत्केरी व्यथा सुरु भई अत्यधिक रक्तस्रावको कारण निधन भएको हो। 5 दिनदेखि उद्धारको प्रयास गर्दा पनि खराब मौसमका कारण हेलिकप्टर आउन नसक्दा उद्धार गर्न नसकिएको हुम्लाका प्रमुख जिल्ला अधिकारी सीता परियारले जानकारी दिएकी छन्। यसैबीच हुम्लाको चाङ्गला हिमालमा भएको हिमपातमा फँसेका 7 जना आरोहीको उद्धार गरिएको छ। हिमपातमा 5 जना विदेशी र 2 जना नेपाली नागरिक फँसेका थिए। उनीहरू सबैको उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मङ्सिर 4 मा हुने निर्वाचनको कार्यतालिका अनुसार आज निर्वाचन आयोगले साँझ 5 देखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ। भोलि बिहान 10 देखि 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। बुधबार नै 3 बजेभित्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 4 देखि 5 बजेभित्र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ। कर्णाली नदीमा सोमबार राति बाँध फुटेर गेरुवा गाउँपालिका 1 सर्खोलमा बाढी पसेको छ। बाढी कुलोमा पसेपछि गाउँ डुबानमा परेको हो। अस्थायी तटबन्ध भएकाले बाढीको वेग बढी भएर अस्थायी बाँध भत्किएको स्थानीयले बताएका छन्। बाढीले राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका 1400 घर डुबानमा परेका छन्। तटीय क्षेत्रका सयौं बिघामा पाकेको धानबाली क्षति भएको छ। जिल्ला सदरमुकाम फुङलिङ स्थित कञ्चन मनी ट्रान्सफर लुटपाटमा संलग्न 3 लुटेरालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार बेलुका उनीहरूको साथबाट 6,13,340 रुपैयाँ र 143 तोला सुन बरामद गरेको छ। सो ट्रान्सफरमा कार्यरत कर्मचारीलाई नियन्त्रणमा लिएर 4 लुटेराले यही 17 असोजमा नगद तथा सुन लुटेका थिए। लुटपाटमा संलग्न 4 आरोपी मध्ये 3 जनालाई सोमबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा फुङलिङ नगरपालिका 2 का 29 वर्षीय राजन भन्ने राजेन्द्र पर्तेल, झापा शिव सतासी नगरपालिका 1 का 26 वर्षीय चुनबहादुर सुनार र झापाकै अर्जुनधारा नगरपालिका 10 का 25 वर्षीय मणिराज पर्तेल रहेका छन्। फरार रहेका एकजनाको खोजी जारी रहेको प्रहरीले जनाएको छ।
बारा प्रहरीले 9 लाख नक्कली नेपाली नोटसहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। सोमबार जिल्ला प्रहरी कार्यालय बाराले पत्रकार सम्मेलन मार्फत नक्कली नेपाली नोटमा संलग्न 3 जनालाई सार्वजनिक गरेको हो। नक्कली नोटसहित पक्राउ पर्नेमा भारत मोतीहरी पूर्व चम्पारण पिपराकोठी बस्ने 25 वर्षीय रञ्जित कुमार मुखिया, कलैया उपमहानगरपालिका वडा नम्बर 15 बस्ने 34 वर्षीय सैनुल्लाह अन्सरी र सिमरनगढ नगरपालिका वडा नम्बर 2 बस्ने 36 वर्षका बिनाका मुखिया बिना रहेको बाराका प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले बताए। प्रहरी उपरीक्षक बोगटीका अनुसार असोज 21 गते रञ्जितले सिमरनगढ नगरपालिका 5 कनकपुर स्थित एसपी साइन मोटरसाइकल लिएर नेपाल भित्रने क्रममा पक्राउ परेका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दै सैनुल्लाह र बिनाका पनि संलग्न रहेको देखिएपछि असोज 23 गते उनीहरूलाई पनि पक्राउ गरिएको प्रहरी उपरीक्षक बोगटीले बताए। उनीहरू विगत लामो समयदेखि नक्कली नेपाली नोट नेपालमा विभिन्न माध्यमले भित्राउँदै आएको गिरोह नै रहेको बताए। उनले निर्वाचन र चाडपर्वको मौका छोपी सिमरनगढ इलाकामा नक्कली नोटको कारोबार गर्दै आएको अनुसन्धानको क्रममा देखिएको बताएका छन्।
धादिङमा ठूला पार्टीहरूले पनि अधिकांश ठाउँमा पुरानै नेताहरूलाई फेरि अवसर दिएका छन्। यसपटकको निर्वाचनमा धादिङका लागि पार्टीको नेतृत्व गर्दै उम्मेदवारी दिनेहरूमा 3 जना बाहेक सबै विगतका निर्वाचनहरूमा भाग लिएका व्यक्तिहरू छन्। प्रतिनिधि सभाको 2 र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र रहेको धादिङको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे गठबन्धनको सहयोगमा उम्मेद्वार बनेका छन्। त्यस्तै नम्बर 1 को प्रदेश सभा 1 मा गठबन्धनबाट कंग्रेसका युवा नेता मधुकुमार श्रेष्ठले दोस्रो पटक टिकट पाएका हुन् भने प्रदेश सभा 2 मा नेकपा माओवादीका शालिग्राम जमकटेल गठबन्धनबाट साझा उम्मेद्वार बनेका छन्। क्षेत्र नम्बर 1 को 1 र 2 मा नेकपा एमालेका तर्फबाट रमेश आचार्य र गजेन्द्र थपलियाले टिकट पाएका हुन्। धादिङ जिल्लाको संसदीय निर्वाचनमा आचार्य नयाँ अनुहार हुन्। यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 मा पुरानै अनुहार दोहोरिएका छन्। नेपाली कंग्रेसका धादिङ जिल्ला सभापति रामनाथ अधिकारी गठबन्धनको साझा उम्मेद्वार बनेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य एवं निवर्तमान सांसद खेम लोहनी एमालेबाट उम्मेद्वार बनेका छन्। लोहनी 2074मा विजयी भएका व्यक्ति हुन्। अधिकारी 2056को संसदीय निर्वाचनमा पनि विजयी भएका थिए भने 2064 र 2070मा पराजित भएका थिए। त्यस्तै क्षेत्र नम्बर 2 को प्रदेशसभा 1मा भने नेपाली कंग्रेसका पूर्व जिल्ला सचिव गोविन्द लम्सालले गठबन्धनबाट उम्मेद्वार बन्ने अवसर पाएका छन्। संसदीय निर्वाचनका लागि लम्साल पनि धादिङ जिल्लामा नयाँ अनुहार हुन्। नेकपा एमालेको तर्फबाट 2074मा विजयी भएका डाक्टर रामकुमार अधिकारी नै लम्सालसँग प्रतिस्पर्धा गर्ने भएका छन्। त्यस्तै क्षेत्र नम्बर 2 को प्रदेश 2 मा गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता जगत सिमखडा नै दोहोरिएका छन्। 2074मा सोही प्रदेशबाट निर्वाचित सिमखडासँग प्रतिस्पर्धा गर्न नेकपा एमालेको तर्फबाट 2070को निर्वाचनमा तत्कालीन क्षेत्र नम्बर 1मा विजयी भएका धनबहादुर घले आएका छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि धनुषाको चारवटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएसँगै जिल्लामा चुनावी चहल पहल बढेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार पूर्व मन्त्री मातृका प्रसाद यादवले उम्मेदवारी दिएका छन् भने एमाले जसपा गठबन्धनबाट जसपाका दीपक कार्कीले उम्मेदवारी दिएका छन्। क्षेत्र नम्बर 2मा सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कंग्रेसबाट पूर्व मन्त्री रामकृष्ण यादवले उम्मेदवारी दिएका छन् भने नेकपा एसका नेता पूर्व मन्त्री रामचन्द्र झाले पनि सो क्षेत्रमा उम्मेदवारी दिएका छन्। त्यस्तै क्षेत्र नम्बर 2मा एमालेबाट जसपा परित्याग गरेका पूर्व मन्त्री उमाशंकर अर्गरियाले उम्मेदवारी दिएका छन् भने जसपाबाट एमाले परित्याग गरेका गंगाराम यादव उम्मेद्वार बनेका छन्। क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनका तर्फबाट लोसपाका नेता अनिल झा प्रतिनिधि सभामा उम्मेदवारी दिँदा एमाले जसपाका उम्मेद्वारको रूपमा एमालेकी नेत्री पूर्व मन्त्री जुली महतोले उम्मेदवारी दिएकी छन्। यहाँ स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँका मेयर बालेन शाहका काका इन्जिनियर सत्यनारायण शाहले पनि उम्मेदवारी दिएका छन्। धनुषाको क्षेत्र नम्बर 4मा सत्ता गठबन्धनबाट प्रतिनिधि सभामा कंग्रेसका सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवले उम्मेदवारी दिएका छन्। त्यस्तै एमालेका सचिव पूर्व उपप्रधानमन्त्री रघुवीर महासेठले पनि क्षेत्र नम्बर 4मा उम्मेदवारी दिएका छन्। जसपाबाट यसै क्षेत्रमा अवकाश प्राप्त कर्मचारी महाजन यादवले उम्मेदवारी दिएका छन्। धनुषाको चारवटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको कुल 4 पदको लागि 103 जना र प्रदेशसभाको कुल 8 पदको लागि 138 जनाको उम्मेदवारी परेको छ।
रूपन्देहीका 5वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्यतर्फ 86 जनाले उम्मेदवारी दर्ता गराएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रदेश सभाका 10वटा क्षेत्रमा भने 112 जनाको उम्मेदवारी परेको कार्यालयले जानकारी दिएको छ। रूपन्देही क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ 20 र प्रदेश सभातर्फ 23 जनाको उम्मेदवारी परेको छ। 1 को कमा 10 र खमा 13 जनाको उम्मेदवारी परेको छ। रूपन्देही क्षेत्र नम्बर 2 मा प्रतिनिधितर्फ 16 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ 21 जनाको उम्मेदवारी परेको र त्यसमध्ये कमा 11 र खमा 10 जनाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या राज भण्डारीले बताए। क्षेत्र नम्बर 3 मा संघमा 22 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ 24 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 3 क र खमा 12-12 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभातर्फ 13 जना र प्रदेश सभातर्फ 18 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभा कमा 6 र खमा 12 गरी 18 जनाको उम्मेदवारी परेको हो। यस्तै रूपन्देही क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभातर्फ 15 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ क र खमा 13-13 जनाको उम्मेदवारी परेको छ। पाल्पाको कोतघर र देवी मन्दिरहरूमा एक आपसमा तरवार खेल्दै सराया नाच पर्व मनाइएको छ।
पाल्पाको मुझुङ, लिपिनदेवी, बौगा गुम्बा, बतासे, रैनादेवी लगायतका स्थानमा पञ्चे बाजाको तालमा बाख्ये खेल्दै, सराय नाच्दै, तरबार नचाउँदै 2079को बडा दशैंलाई विदाई गरिएको छ। देवी भगवतीले तरबारको प्रयोगबाट राक्षसहरूको वध गरी विजय प्राप्त गरेको सम्झना स्वरूप गाउँ गाउँका देवी भगवतीका मन्दिरहरूमा सराय नाचसँगै बाख्ये र तरबार नाच देखाउने परम्परा चल्दै आएको छ। सराय नाचको साथमा युवाहरूले सामूहिक र एकल रूपमा तरबार नचाएका थिए। निकै जोखिम खतरापूर्ण खेलको रूपमा तरबार नाचलाई लिने गरिन्छ। होसियारी नअपनाएमा तरबार नचाउनेदेखि दर्शकहरूको ज्यान समेत जान सक्ने भएकोले निकै लामो अभ्यासपछि मात्र तरबार नचाउन मन्दिरका पुजारीहरूले अनुमति दिने परम्परा रहेको छ। यो तरबार नाच बाजाको तालमा नचाउने गरिन्छ। सेन वंशीय राजाहरूको पालादेखि नै सराय नाच नाचिँदै आएको छ।
बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको हो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहिबार प्रहरीले पक्राउ गरी सोमबार मात्र अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका कारण अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको हो। अदालतमा उपस्थित भएसँगै लामिछानेलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिइएको छ। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई दशैंको भोलिपल्ट नेपाल आए लगतै विमानस्थलबाट नै पक्राउ गरिएको थियो।